दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म धरान 11 को एलम्बर मार्गमा आएको छु। यहाँनिर मेयर कोष र जन यहाँको स्थानीय बासिन्दाको जन श्रमदानबाट अहिले यहाँ भटाभट ड्रेन निर्माण भइरहेछ। यतापट्टि हाम्रा चेलीबेटीहरू दाजुभाइहरू काम गरिराख्नु भएको छ, बालुवा बोक्ने। उतापट्टि आज यो चाहिँ ड्रेन ढलाइ भइरहेछ द्रुत गतिमा, देख्न सक्नुहुन्छ। यतापट्टि हामी हाम्रो दाइसँग कुरा गरौँ है त एउटा सानो। नमस्कार छ दाइ। नबोल्ने? ल ल यसरी उहाँ बोल्नु भएको छैन, बोल्नु मान्नु भएन। अब म त उहाँहरूबाट अगाडिबाट। चेली कस्तो लागिरहेछ तपाईँ? धमाधम। यसरी काम भइरहेछ है साथीहरू। अहिले मेसिन पनि गटाडा चलिरहेछ, मेसिनको आवाज पनि आउन सक्छ तपाईँहरूलाई। यतापट्टि हेलो सर नमस्कार, के गर्दै हुनुहुन्छ यहाँ?
यो के काम हो?
काम गर्दै हुनुहुन्छ। अनि तपाईँ त अफिस हिँडे जस्तो देखिन्छ त।
होइन, त्यसै आफ्नै कामले हिँडेको थिएँ, यहाँको टोलमा सघाउँ भनेर।
टोलमा सघाउनु पर्यो।
हजुर हजुर
कस्तो लागिरहेछ त यो काम? आफै जनता खटेर गरिराख्नु भएको छ नि।
हजुर, यो टोलवासीको काम हो, आफू पनि हिँडिन्छ, त्यस कारणले यसो टोलवासीलाई सघाउँ भनेर।
सघाउनुहुन्छ।
हजुर
अब चुनाव पनि नजिकिँदैछ, यसपालि भोट चाहिँ केमा चाहिँ छाप लाउने त?
हजुर। अब भोट त यसपालि त अब पुरानोहरूलाई पहिला दिँदै गरेको, अब यसपालि चाहिँ नयाँलाई दिउँ भनेर विचार गरे।
नयाँलाई।
हजुर,
नयाँ पनि दुई चारजना छन्, त्यसमध्ये को पर्छ त तपाईँको रोजाइमा?
माटोलाई हो, माटो काम गर्ने माटोलाई।
माटोलाई। माटो नै किन छान्नुभयो त?
हजुर,
माटो नै किन छान्नुभयो त?
अब माटोले चाहिँ अलिकति यसो विकासको लागि केही अलिक सम्भव बोकेको जस्तो देखेँ मैले, त्यस कारणले हो।
माटोले चाहिँ विकासको सम्भावना बोकेको छ, अरूले चाहिँ बोकेको छैन।
हजुर, अरूले त अब गर्दै गरेको पहिलादेखि अब गरेको अब देखिहाल्यो नि त।
हजुरको नाम?
मेरो चाहिँ रोहित कुमार राई। हजुर हजुर, धरान 11, 11 अलिक माथि नै पर्छ।
रोहित कुमार राई, धरान 11।
यहाँ चाहिँ म यहाँ आत्मज्ञान मेरो हाम्रो यहाँ एउटा संस्था छ, त्यसको लागि चाहिँ हामी यो बाटो यसो हिँडिबस्छौँ। त्यही हिँड्ने बाटो पनि हो, अलिकति टोलवासीलाई सहयोग पनि हो भनेर यसो
काम गरेर जाउँ भन्ने कुरो
अलिअलि यसो पसिना झार्ने काम गरे। हजुर
हुन्छ दाजु, हस् हस्।
नमस्कार। हजुर।
र यसरी काम भइरहेछ। यता हाम्रो चेली, नमस्कार चेली, यो काम कस्तो लागिरहेछ? आफै गरिराख्नु भएको छ?
राम्रै लागिरहेछ, खुसी लागिरहेछ,
आफ्नो ठाउँ आफै बनाउँदै हुनुहुन्छ,
आफ्नो ठाउँ आफै
अरूको आस नहेर्ने।
अरूको आस के हेर्नु, आफै गर्ने आफै बनाउने अरे।
अब चुनाव पनि नजिकिँदैछ नि, यसपालि भोट चाहिँ केमा हान्नुहुन्छ?
नेपाली भोट माटोमा।
माटोमा। माटो नै किन रोज्नुभयो?
माटो खै किन मन परेर होला नि माटो।
मन परेन।
हर्क तामाङको काम
हर्क साम्पाङको काम मन पर्यो, अरू नेताले गरेका छैन?
अरू नेताले खै के के गरेर थाहा भएन, हर्क तामाङले गरेको चाहिँ थाहा भयो नि त। उहाँले गर्नुभएको चाहिँ थाहा भयो।
तपाईँको नाम?
मेरो नाम मिनी राई।
ल हुन्छ हस्। ल यहाँ यसरी द्रुत गतिमा काम भइरहेछ आदरणीय दर्शकहरू, देख्न सक्नुहुन्छ। यहाँनिर भटाभट मेसिन पनि चलिरहेको छ र यहाँ काम भइरहेछ है, दर्शक पनि देख्न सक्नुहुन्छ। ल भट्टाभट भटाभट काम भइरहेछ। दिदी नमस्कार।
हजुर नमस्कार।
नमस्कार, भट्टाभट काम गरिराख्नु भएको छ।
हजुर गरिरहेको छु।
आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ,
आफ्नो गाउँ आफै बनाऊ गर्दैछौँ हामीले, नपर्ने आफै बनाउने आफ्नो गाउँ।
अरूको भर नपर्ने, आफै बनाउने।
हजुर
कस्तो लागिरहेछ त आफूले आफ्नो गाउँ आफै बनाउँदा?
राम्रो लागिरहेछ, खुसी लागिरहेछ, खुसी लागिरहेछ आफ्नो गाउँ आफै बनाउन पाउँदाखेरि।
अब चुनाव पनि नजिकिँदैछ, भोट केमा जान्छ?
चुनाव पनि नजिकिँदैछ, हामी चाहिँ माटोमै भोट हाल्ने हो,
अरूले गर्दैन, अरूमा चाहिँ नहान्ने किन?
अरूमा नहाल्ने, माटोमै हाल्ने हो। हामी सबैजना यहाँको सबै यहाँको बासिन्दाहरू सबै हामी माटोमै हाल्ने।
माटोमै हान्ने।
हजुर,
ओहो, अनि हजुरको नाम?
मेरो चाहिँ प्रणाम सोरी राई।
ए ल, यी हो नजिकै।
ए ल ल, हाम्रो चेलीबेटीहरू यसरी लागिराख्नु भएको छ। माटोमै हो भोट नारासहित। ओहो,
माटोमै हो,
अनि अरूमा नहान्ने,
100% माटोमै हो।
अरूमा चाहिँ
अरूमा नहाल्ने, अरूमा वाक्क पुग्यो
किन हो? पुग्यो अरूलाई
नेताको बेहोराले पुग्यो। माटोमै 100% हाम्रो
100% धोका हुँदैन, माटोलाई धोका हुँदैन।
हुँदैन, 100% माटोमै जन्मेको, माटोमै मर्ने, माटोमै भोट लाउने हो।
ओहो, ल, तपाईँको नाम?
जुनु राई।
जुनु राई। ल, यसरी छ है आदरणीय दर्शकवृन्द, यहाँ भटाभट काम भइरहेछ। दाजु नमस्कार, यो कतिौँ चोटिको ढलाइ हो?
नमस्कार। यो 3 4 चारौँ।
चारौँ। अब कतिौँ चोटिमा पर पुग्ने?
अब दुई चरण पुग्छु होला।
हजुर, दुई चरण। आज यो जति
हामीसँग अलिक सेटिङ कम्ती भएर नभए सकिन्छ।
सकिने थियो। ल,
आज अब भोट माग्नु पनि जाने भन्दै थियो, अब यता सुरु गरिहाल्यो होइन, अब के गर्नु जानु सक्दैन। अब यहाँ पनि श्रमदान अब गर्नै पर्यो। अब श्रमदान अब हुँदै कि हुँदैन धरानमा भन्छन् पार्टीहरूले होइन, अब त्यहाँ हुँदो रहेछ कि रहेन रहेछ भनेर त्यहाँ देखाउनु त पऱ्यो नि।
हर्क साम्पाङ नभए पनि श्रमदान हुन्छ।
हो एकदम उहाँले एउटा बाटो दिनुभएको छ, त्यो बाटो त हिँड्नै पऱ्यो नि होइन। अब यहाँ अन्य दलहरूले त भनिरहेछ नि अब श्रमदानै सकिन्छ भनेर, तर होइन अझ चर्किन्छ है श्रमदान चाहिँ
हर्क साम्पाङ नभए पनि श्रमदान चम्किन्छ।
भनेर चाहिँ यो अलिकति एउटा चाहिँ यो पनि हो उहाँहरूलाई होइन, विज्ञापन एकदम
यो विज्ञापन पनि दिएको, श्रमदानको विज्ञापन।
एकदम श्रमदानको। अब अहिले अझै अब तपाईँको बालबच्चाहरू स्कुल पढाएपछि अझै आउँछन् मान्छे होइन।
अहिले स्कुल सकेर आउँछन्।
हजुर, स्कुल नानीहरूलाई पठाइवरी अब यो यहाँ हामीसँग सेटिङ कम भएर के, सेटिङ कम भएर नभएको भएदेखि हामी पारी नै एकैचोटि जान्थ्यौँ।
यो कति मिटर हो जम्मा जम्मी?
यो जम्मा 118 मिटर हो।
118 मिटर।
हजुर,
अहिलेसम्म कति भइसक्यो?
अहिलेसम्म हामीलाई त्यो नापेको त छैन हामीले, र पनि अब करिब करिब त्यहाँसम्म पुग्दाखेरि हामीसँग 30-32 मिटर चाहिँ रहन्छ होला। अब एउटा क्रसिङ छ, त्यो क्रसिङ गरेर अनि त्यो जाली त्यहाँसम्म बाँधेको गर्दा अब हामीलाई 30-35 मिटर चाहिँ बाँकी रहन्छ।
अब यसरी आफै काम गर्नुपर्दा जनता दुखी छन् कि खुसी छन् त?
अब सब खुसी छौँ हामी, एकदम खुसी, एकदम ह्याप्पी होइन।
खुसी, ह्याप्पी। हो,
यो एउटा श्रमको संस्कृति बसाएको छ जुन यो धरानमा, ह्याप्पी छौँ हामी।
ह्याप्पी।
नत्र यो तपाईँको यो काम त अझै पनि 10 वर्ष पछाडि पनि हुँदैन थियो यो।
तपाईँ त टिएलओ अध्यक्ष, अब मत पनि भोट पनि हाल्ने दिन आउँदैछ, के भन्छन् जनताले?
हजुर, भोट त अब जनता त अब अरू देख्दै देख्दैन, खालि त्यो के अरे अर्जुनले आँखाको माछाको आँखा देखेको जस्तो खालि माटोभन्दा अरू देख्दै देख्दैन, देख्दै देखेको छैन।
जनताले माटोभन्दा अरू देख्दैन।
त्यो सूर्य कता रुख कता है यो देख्दै देख्दैन।
होइन, यो एक छत्र राज गरेको सूर्य रुख ताराले अहिले किन एकाएक जनताले देख्न छोडे?
होइन, अब गलेछ, हेरेर गलेछ उहाँहरूले।
गलेछ।
अब जुन पार्टीसँग आशा गरेको थियो नि त होइन, घाँस पास कपा होइन, स्वास्थ्य शिक्षा रोजगारको आशा गरेको थियो नि त, त्यो आशा चाहिँ यसपालिदेखि चाहिँ मरेछ, आशा मरेछ।
मरेछ।
अब यहाँबाट पुरानो पार्टीबाट केही हुँदैन। अब बुढो रुखलाई स्याहार सुसार गरिराख्नुभन्दा बरु त्यसलाई निकालेर नयाँ बिरुवा लगायो भने केही वर्ष पछाडि हरियाली हुन्छ भन्ने चाहिँ सबको दिमागमा बसेछ अहिले, महसुस गरे होइन।
जनताले महसुस गरेका छन्।
त्यसले गर्दाखेरि
जनतालाई कर काप्तीमा हो कि स्वतः स्फूर्त त्यो भन्दै रहेछन्?
होइन एकदम स्फूर्त, हामीले भन्नै पर्दैन यो, हजुरहरूले पनि यसो सोद्धा हुन्छ होइन, सर्वेक्षण त गर्नु पऱ्यो नि त, मत सर्वेक्षण त गर्नु पऱ्यो। अब हामी त अब श्रमदाता, त्यसै पनि हामी श्रमलाई माया गर्ने होइन, मजदुर किसानलाई माया गर्ने, त्यसले गर्दा हामी त भन्छौँ नै, तर अन्यले पनि अब यसलाई सर्वेक्षण गर्नुपर्छ।
ओहो,
अब अहिले चाहिँ हामीले सर्वेक्षण गर्दा चाहिँ माटोमय नै छ।
हुन्छ दाजु, होस्।
हस् हस्।
यसरी काम गर्दै हुनुहुन्छ आदरणीय दर्शकबिन, बोक्ने बोक्या बोक्यै, यहाँ मसला लाउने लगाएको लगाएकै, र यहाँनिर मिस्त्रीहरू पनि उत्तिकै भेटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ, परबाट बोकेर ल्याउँदै हुनुहुन्छ गिटी बोक्ने टोलीले। यताबाट बालुवा बोक्ने टोलीहरू पनि बालुवा बोकेर आइराख्नु भएको छ आदरणीय दर्शक पनि। यता बजार भरेर आउने मान्छे पनि त्यत्तिकै छन्। ल यस्तो छ। नमस्कार हजुर।
नमस्ते।
आफै आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ?
हजुर, आफ्नो गाउँ आफैले बनाउनु पर्छ।
अब अरूको आश हेर्नु छोड्नु भएको तपाईँहरूले?
हजुर, सकेसम्म अब सहयोग गर्नुपर्छ आफ्नो गाउँलाई बनाउनु।
अहिले अब चुनाव पनि नजिकिँदैछ, अब छाप चाहिँ केमा हान्नुहुन्छ तपाईँ?
अब केमा, अब जस्तो अब हामीले गर्छौँ त्यस्तै। अब हाम्रो त मेयर।
हर्क साम्पाङलाई नै दिने?
हजुर।
तपाईँको नाम?
मेरो माया।
माया राई।
हजुर।
ल यतापट्टि हाम्रो काका। नमस्कार काका, कस्तो छ यो काम?
राम्रो छ,
राम्रो छ? जनताले चाहेको यही हो त?
खोइ यही चाहिएको त, यस्तै चाहिएको
हजुर? अनि आफै गर्नुपर्ने, आफै दुःख गर्नुपर्ने?
खोइ दुःख त यस्तै होला,
आफ्नो ठाउँ आफै बनाउँदै हुनुहुन्छ?
बनाउनु त पर्ने अवस्थै भयो, के गर्नु अब, जनता मिलेको ठाउँ जनता मिल्नै पर्ने रहेछ।
अहिलेसम्म के जुझाइरहेको थियो त जनता?
हजुर ठिकै छ,
अहिले ठिक छ?
राम्रै।
अहिले अब भोट पनि आउँदैछ, भोट केमा हान्नुहुन्छ त?
भोट अब अहिले भन्नु गाह्रो छ, अलिक पछि त्यतिखेरै थाहा हुन्छ।
भन्न त्यतिखेरै।
हजुर, अहिले निर्णय गर्न अलिक गाह्रो छ, अब धेरै छन् त मान्छे, मलाई मलाई भन्ने धेरै छन्, अनि अब अहिले नै भन्नु चाहिँ गाह्रो छ।
अहिले गाह्रो छ। मनले खाएको चाहिँ को छ त?
मनले खाएको अहिले अब त्यो काम गर्ने हेर्नुपर्छ होला जस्तो लाग्छ, होइन? काम गर्ने हेर्नु पर्यो नि त, आफ्नै आफ्नै काम गर्नु पर्यो। अनि काम अब भोट चाहिँ जितेर चुप लागेर बसेर त काम छैन, अनि काम गर्ने चाहिँ हेर्नु पर्यो।
हेर्नुपर्ने छ। तपाईँको नाम?
मेरो नाम पदम बहादुर तामाङ, पदम बहादुर तामाङ।
हजुर के हो? ए हुन्छ काका, हस्। ल यसरी काम भइरहेको छ साथीहरू। यसरी यो चाहिँ ड्रेनहरू मजाले बनिरहेको छ, देख्न सक्नुहुन्छ। यता हाम्रो चेली फेरि बोकिराख्नु भएको छ भारी मजाले। र यो तरिकाको काम भइरहेछ। धरान 11 को एलम्बर मार्गमा छौँ यतिखेर। यो यसरी काम भइरहेछ है दर्शक पनि देख्न सक्नुहुन्छ। ल यसरी रड सड बुनेर चाहिँ ड्रेन यसरी बन्दैछ। दर्शकबिन तपाईँहरूलाई मैले यो देखाउँदैछु धरान 11 को एलम्बर मार्गको यो निर्माणाधीन निर्माण हुँदै गरेको ड्रेन। यता र उताबाट आएपछि यहाँबाट चाहिँ यसमा जोडिने रहेछ। ल यसरी काम गरिराख्नु भएको छ है यसरी। ल नमस्कार छ। धमाधम मलको भारी बोके जस्तै गिटी बोकिराख्नु भएको छ, कस्तो लागिरहेछ त तपाईँलाई?
हजुर, अब खुसी लागिरहेछ। अब आफ्नो ठाउँमा विकास हुँदैछ, अब राम्रै लागेको छ।
खुसी लाग्यो? आफ्नो ठाउँ आफै बनाउँदै हुनुहुन्छ? अहिले तपाईँ त अलिक युवा नै देखिन्छन्, युवाको नजरमा यो श्रमदान चाहिँ के हो जस्तो लाग्यो त तपाईँलाई?
श्रमदान चाहिँ अब सबैजना अब एकजुट भएर होइन, श्रमदानबाट चाहिँ अब विकास चाहिँ अब हजुर भइराखेको होइन, विकासको कामहरू भइराखेको।
गर्नुपर्छ।
अनि श्रमदानले चाहिँ धेरै नै अब राम्रो गरेको।
भनेपछि अहिले अब तपाईँहरूको मेयर साहब पनि राजीनामा दिएर चुनावी मैदानमा हुनुहुन्छ। यता धरानकै वडा अध्यक्ष 17 नम्बरको वडा अध्यक्ष पनि भिडिराख्नु भएको छ, अब हामी धरान बनाउँछौँ भनेर। यसपालि तपाईँको मत चाहिँ कसलाई हुन्छ त?
अब म त अब श्रमपितालाई नै होला।
श्रम अनि यता मनोज सरलाई चाहिँ हुँदैन?
अब हेर्नुपर्छ। अब जसले काम गर्नुहुन्छ उहाँलाई नै हो, अब उहाँहरूको काम हेर्ने हो होइन। अब जनतालाई सुख सुविधा दिने, जनताको काम गर्ने मान्छेलाई नि त अब जनताले रुचाउने हो, त्यही हो।
दुईजना मध्ये चाहिँ कसले दिन्छ जनतालाई सुख सुविधा?
अब सबैले देखिरहेको जानिरहेको हो होइन। अब श्रमपिताले नै भनौँ न, हर्क साम्पाङले नै अब गरिराख्नु भएको छ होइन। यो अभियान चलाउनु भएर अझ सबैलाई जनचेतना चेतना आएको छ भनौँ न होइन। सबै गाउँ गाउँमा टोल टोलमा सबैजना जागृति भए अनि यो श्रमदान मात्रै नभएर अरू कुराहरूमा पनि होइन। अब यो धरानमा त अब जताततै यो लागु औषध दुर्व्यसनहरू फैलिएको छ होइन। यसमा पनि धेरै नियन्त्रण गर्नका लागि मान्छेहरू सचेत भएको छ होइन। अब जति लाग्ने लागिहाल्यो, अब लाग्ने नलाग्नेहरूलाई चाहिँ त्यो बाटोमा नलागोस् भनेर सबैजना लागिराखेको बेलामा होइन, अनि अब केही सुधार हुन्छ कि भन्ने आश चाहिँ छ।
भनेपछि हर्क साम्पाङसँग
हजुर, त्यो चाहिँ सबै उहाँसँग जोडिन्छ क्या यी कुराहरू चाहिँ सबै।
भनेपछि अहिले अब हर्क साम्पाङ पनि हुनुहुन्न, तपाईँहरू त यसरी आफ्नो टोल बनाइराख्नु भएको छ, खटिराख्नु भएको छ श्रमदान गरेर, अनि हर्क साम्पाङ नहुँदा पनि गरिराख्नु भएको छ त, यो कारण चाहिँ?
होइन, उहाँ नभए पनि उहाँले बाटो देखाउनु भयो यो रहेछ भनेर चाहिँ अब सबै जनताले अब जे होस् गाउँ टोलकोले चाहिँ अब नेताले गर्छ भनेर नेताको बाटो हेरेको छैन, अब हामी आफै लाग्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब जनताहरूले बुझेको छ। अनि त्यो भएर चाहिँ अब आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ अब सबै प्रायः जसोलाई भइसकेको छ होइन। अनि अब धेरै जसोले लिडिङ गरेपछि त अरू त लागिहाल्छ नि पछि, किन अब के अरे मेयर साहबै हुनु पर्यो होइन, श्रमपितै किन हुनु पर्यो होइन, उहाँले बाटो देखाउनु भयो, जे होस् त्यो ज्ञान चाहिँ अब अरूले लिए भनौँ न।
तपाईँको नाम?
शान्त तामाङ।
शान्त तामाङ।
हजुर।
हुन्छ, हस्, तपाईँको यो अमूल्य समय मैले नि अहिले फेरि कराउनुहुन्छ होला त। ल, यसरी काम गर्दै हुनुहुन्छ है हाम्रो श्रमदाताज्यूहरू, यसरी काम भइरहेछ साथीहरू, दर्शकवृन्दहरू। र मैले तपाईँहरूलाई अलिकति यो देखाउने कोसिस गरेँ, हर्क साम्पाङ नभए तापनि यो श्रमदान रोकिने छैन भनेर हरेक जनताको मुख मुखबाट सुन्न पाइयो। यति भन्दै म तपाईँहरूबाट चाहिँ अहिले बिदा हुन चाहन्छु। यो उमा यस्तो छ, यो कामहरू तीव्र गतिमा भइरहेछ। तपाईँहरूलाई यो सानो जानकारी गराएर म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।